Vyas Media Network.
Agency मिलेर इन्टरअपरेबिलिटी इन्स्योर गर्न सकिन्छ कि सकिँदैन सर्ट टर्ममा?
सकिन्छ। यसमा अब एजेन्सी ड्रिभन भने चाहिँ agency is a part of system, त्यही भएर एजेन्सीलाई माइनस गर्ने कुरा भएन, होइन, एजेन्सी चाहिन्छ। तर यो डाटाको सिस्टम इन्टरअपरेबिलिटी केसमा त फर्स्ट त डाटा स्ट्यान्डर्डाइजेसन नर्मलाइजेसनदेखि स्टार्ट हुनुपर्छ। डाटाको मेन कसले ह्यान्डल गर्ने भन्ने कुरा यसो हेर्दाखेरि त तथ्याङ्क विभागले नै जुन ऐन पनि उहाँहरूले बनाउनु भएछ त्यसलाई नै अलिकति अझ इम्प्रुभ गर्यो भने यसरी गर्नै पर्ने भन्ने किसिमको होइन। अब पोलिसी, डाटा पोलिसी भन्ने सायद छ कि छैन मलाई थाहा भएन, उहाँहरूलाई बढी थाहा होला होइन। त्यस किसिम गएर पनि गर्न सकिन्छ। जुन फेयर प्रिन्सिपल भन्छ नि होइन, त्यस किसिमबाट जाने हो भने त्यो कसैले पनि नाइ नास्ति गर्छ जस्तो मलाई लाग्दैन। तर एकचोटि क्लिक गरिदिनु पर्यो, त्यो नाउँको स्थान यतिवटा अल्फाबेटै राख्ने भने सबै किसिमले गर्ने हो भने त्यो त हुन्छ जस्तो लाग्छ। अझ यो हेल्थको केसमै अब यिनीहरूको यति धेरै डाटा हुन्छ होइन, तर त्यो युजलेस, त्यो पछि त के गार्बेज जस्तै हो नि होइन, त्यो एनालाइसिस गर्नु पनि गाह्रो हुने यस किसिमको।
त्यही। त्यही चारवटा पाँचवटा डिपार्टमेन्ट सफ्टवेयरमा त मैले आफैले काम गरिरहेको छु, अनि रिडन्डेन्ट सिस्टम नै मैले बनाएको छु क्या अब होइन। अनि अस्ति नै यही बनाएको, अहिले नै यही बनिरहेछ भइरहेको हुन्छ मलाई।
त्यही त हो,
सो त्यो केही गरी कनेक्ट मात्रै गर्न सकियो भने।
त्यो त गर्नै पर्छ होइन। अब कसले इनिसिएसन गर्ने भन्ने हुन्छ।
यस्तो छ, यसमा अलिकति म थप्छु।
Sure.
इन्टरअपरेबिलिटीको एनएसओकोबाट कमिसन भएर एउटा कमिटी बनेको छ र उहाँहरूले एक लेभलमा रिपोर्टिङ र गरिरहनु भएको छ होइन। त्यो कहिले आउँछ आइरहनु, तर गरिरहनु सोचिरहनु भएको छ होइन। अन टप अफ it एउटा इ गभर्नेन्स कमिसन भनेर बनेको छ कि नेपालमा। सो what it envisage is नेपालमा भएको जुन अहिले हामीले सर्भिस डेलिभरीको कुरा गरिरहेको छ नि तपाईँले, कति गाह्रो छ गभर्मेन्ट एजेन्सीमा काम गर्न, गएर गभर्मेन्टसँग सर्भिस लिन, त्यसलाई how do we mainstream it, optimize it to a level that it goes through one data link लेयरको थ्रुबाट गएर त कसरी त्यसलाई चाहिँ अझ हुन्छ नि बबाल सिस्टम बनाउने भनेर चाहिँ टप नच हुन्छ नि सिस्टम बनाउने भनेर चाहिँ अहिले इ गभर्नेन्स एक्ट आउन लागेको छ, which is on the table. उहाँहरूले ब्लु प्रिन्टमा काम गरिरहनु भएको छ, what it looks like, what is the road map भनेर होइन। टप अफ it एनएसओले यो नेसनल स्ट्याटिस्टिक्स अफिसले इन्टरअपरेबल कमिसन नै बनाएको छ। त्यो कमिसनमा कमिटी नै बनाएको छ। त्यो कमिटीमा उहाँहरूले कसरी हुन्छ भनेर गरिरहनु भएको छ। Anyway, how do we, it's about bringing things together के। It's like मैले अघि भने जस्तो, it's like lot of puzzles that you need to fit in together and this is where we are missing भन्छु क्या।
Vyas Media Network.